Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
विगत 7 वर्ष यता काठमाडौँ उपत्यकामा 168 लाभार्सी लास भेटिएका छन्। नेपाल प्रहरीको वेबसाइटमा सार्वजनिक तथ्याङ्क अनुसार गत 2072 साउनदेखि 2078 भदौसम्ममा 168 लाभार्सी लास भेटेका हुन्। औसतमा उपत्यकामा हरेक वर्ष 24 जनाको लाभार्सी लास फेला पर्दै आएको छ। तथ्याङ्क अनुसार यसरी भेटिने शवहरूमा पुरुषको सङ्ख्या धेरै छ। 7 वर्ष यता भेटिएका लावारिसे लासहरूमा पुरुषको मात्र 147 जना रहेका छन्। यस्तै महिलाको 19 लास पनि फेला परेका छन्। तीमध्ये एक वृद्ध महिला छिन्। त्यस्तै कंकाल पहिचान नै गर्न नसकिने पूर्ण रूपले सडेको लासको सङ्ख्या 200 छ। जन्मेको बित्तिकै फ्याँकिएको शिशुको सङ्ख्या 3 रहेको छ, जसमा 2 छोरी र 2 छोरा छन्। विक्रमसम्म 2072 सालको सबैभन्दा बढी लावारिसे लासहरू भेटिएको प्रहरीको तथ्याङ्कको उल्लेख छ। यसैबीच सेती प्रादेशिक अस्पतालमा उपचाररत एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचाररत कञ्चनपुरको भीमदत्त नगरपालिका 16 का 74 वर्षीय पुरुषको बुधबार बिहान मृत्यु भएको हो। प्रादेशिक अस्पताल कोभिड स्थायी अस्पतालमा उपचाररत कञ्चनपुरको भीमदत्त नगरपालिका 16 का 64 वर्षीय पुरुषको बुधबार बिहान मृत्यु भएको हो। प्रादेशिक अस्पतालका अनुसार उनको आइसियुमा राखेर उपचार भइरहेको थियो। ती पुरुष कोरोना देखिएपछि माघ 19 गते अस्पताल भर्ना भएका थिए। यसैबीच एमसीसीको मुख्य कार्यकारी अधिकृत सीईओमा एलिन अल्बर्ट्राइन चुनिएकी छिन्। अल्बर्ट्राइनको सीईओ बनाउने प्रस्ताव अमेरिकी सिनेटबाट सर्वसम्मत पास भएको एमसीसीले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। एमसीसीका कार्यवाहक सीईओ महबुद बाहाले एलिसलाई बधाई दिँदै उनको स्वागतको लागि उत्साहित भएको बताएका छन्। संयुक्त राष्ट्र अमेरिका र एमसीसी परिवारलाई हामी सबै एलियनलाई स्वागत गर्न निकै उत्साहित छौँ, उनले भनेका छन्। एमसीसीको इतिहासको एउटा महत्त्वपूर्ण समय एलिस नेतृत्वमा आएको उनको उल्लेख गरेका छन्। एमसीसी एक अमेरिकी सरकारी एजेन्सी हो जसले गरिबी घटाउन भन्दै विश्व विभिन्न देशमा अनुदान सहयोग दिँदै आएको छ। नेपाल पनि अमेरिकाको एमसीसी मार्फत करिब 60 अर्ब रुपियाँ अनुदान सहयोग उपलब्ध गराउने निर्णय गरेको छ, तर विभिन्न बहस र विवादका कारण त्यो संस्थामा पास हुन सकेको छैन। नेपाल सरकार र अमेरिकी बीच 14 सेप्टेम्बर 2017 अर्थात् 2074 भाद्र 19 गते एमसीसी सम्बन्धी सम्झौता भएको थियो। विद्युत प्रसारण लाइन निर्माण, सडक पूर्वाधारमा सहयोग सम्झौता भए पनि अझै कार्यान्वयन हुन सकेको छैन। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहितको दलले अमेरिकी सहयोग परियोजना एमसीसी खारेजको माग गर्दै काठमाडौँमा प्रदर्शन गर्दैछन्। पूर्व निर्धारित कार्यक्रम अनुसार उनीहरूले आज दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संसद भवन नजिकै प्रदर्शन गर्न लागेका हुन्। दिउँसो 1 बजे माइतीघर मण्डलामा केन्द्रित भएर र्याली सहित नयाँ बानेश्वर स्थित संसद भवनतर्फ अघि बढ्ने योजना छ। विप्लव नेतृत्वको नेकपा, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाज पार्टी कम्युनिस्ट पार्टी, कर्णजित बुढाथोकी नेतृत्वको समाजवादीले संयुक्त रूपमा विरोध कार्यक्रम गर्ने तयारी गरेका हुन्। यसमा सीपी गजुरेल नेतृत्वको देशभक्त गणतान्त्रिक मोर्चा र मसालको चुनावी मोर्चा राष्ट्रिय जनमोर्चा पनि संलग्न छ। यसअघि उनीहरूले एमसीसीको विरोध मङ्गलबार देशभर कोण सभा गरेका थिए। काठमाडौँको धापासी कारको ठक्करबाट एक बालिकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 3 वर्षीय सिरियन पाण्डे रहेका छन्। उनलाई मङ्गलबार बेलुकी साँझ 8 बजे बा 17 6 50 22 नम्बरको कारले ठक्कर दिएको थियो। कारले ठक्करबाट गम्भीर घाइते भएका बालकको उपचारका क्रममा राति 9:30 बजे धापासी स्थित ग्रान्डी अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। कारसहित चालकलाई महानगरीय प्रहरीवृत्त महाराजगञ्जले नियन्त्रणमा लिएको छ। चितवनको भरतपुरमा निर्माणाधीन 6 लेनको गुन्द्राक पुलचोक सडक खण्डमा बनाएको नालीमा परेर गत माघ 9 गते गैँडाको मृत्यु भएको घटना छानबिन समितिले प्रतिवेदन बुझाएपछि अझै सार्वजनिक गरिएको छैन। चितवन राष्ट्रिय निकुञ्जले सो घटनामा दोषी भन्दै सडक निर्माणको जिम्मा लिएका ठेकेदारलाई माघ 13 गते पक्राउ पुर्जी जारी गरे पनि उनी अझै पक्राउ परेका छैनन्।
टिकौली जङ्गल नजिकै सडकको नाली छेउमा खनेर छाडिएको खाडलमा परेर 15 वर्षको दुर्लभ एकसिङ्गे भाले गैँडा मरेको थियो। सो घटनापछि वन तथा वातावरण मन्त्रालयले माघ 19, 21, 11 र 10 गते दिनभित्र अर्थात् प्रतिवेदन तयार पार्न भन्दै वन तथा भू संरक्षण विभागको महानिर्देशक राजेन्द्र केसीको नेतृत्वमा 5 दलीय छानबिन समिति गठन गरेको थियो। सो समितिले तोकिएको समयभन्दा बढी 2 दिन ढिला गरी माघ 23 गते मन्त्रालयमा आफ्नो प्रतिवेदन बुझाएको छ, तर समितिको प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। समितिका संयोजक केसीले आफ्नो प्रतिवेदन तयार गरी बुझाएको तर सार्वजनिक गर्न मन्त्रालयले मात्रै गर्ने हो भन्दै केही बोल्न नमिल्ने बताएका छन्। स्रोतका अनुसार समितिले देवनगर पोस्टमा तल्लो तहमा कर्मचारीको समयमा नै सडक विस्तारको अवस्था अनुगमन गरेको, सडक डिभिजनको निकुञ्जसँग समन्वय नगरेको लगायतका विभिन्न विशेष समेत प्रतिवेदन तयार पारेको छ। विस्तार भइरहेको राजमार्गमा दक्षिण भाग निकुञ्जको बरभण्डार क्षेत्रमा पर्छ भने माथिल्लो भागमा राष्ट्रिय वन क्षेत्र पर्छ। निकुञ्जको भण्डारफार क्षेत्रमा ठेकेदारको सडक विस्तारका लागि खाडल खन्दा पनि निकुञ्जले व्यवस्था गर्दा सो घटना भएको संरक्षण कर्मीहरूले जानकारी दिएका छन्। सडक विस्तारका बारेमा निकुञ्जले बेलैमा चासो राख्नु पर्थ्यो, तर सो नगरेको देखिएकोमा अकालमै गैँडा मर्यो। संरक्षणकर्मी समेत रहेका पत्रकार अपिल घिमिरेले भने, म त भन्छु यो गैँडा हत्या नै हो। न्युरो टिप्न जाँदा पक्रेर थुन्ने निकुञ्जले आफ्नो संरक्षण क्षेत्रभित्र सडक बनाउँदा पनि चुपचाप बस्ने उनको भनाइ छ। चितवन राष्ट्रिय निकुञ्जमा एक पूर्व संरक्षण अधिकृतको निकुञ्जको 100% गल्तीका कारण घटना भएको बताएका छन्। उनले भने आफ्नो अधिकारको क्षेत्रमा कसैले सडक या कुनै संरचना बनाउँदैछ भन्ने हेर्ने जानकारी लिनु, चासो राख्नु निकुञ्जको काम नै हो, तर यस्तो गरिएको देखिएन। मैले दोष निकुञ्जको देख्छु, ठेकेदारको त छँदैछ। निकुञ्जको क्षेत्रमा अतिक्रमण गरेर बनाएका घर टहारा भत्काउँदै हिँड्ने निकुञ्जले भण्डारफार क्षेत्रमा धरा बन्दा पनि किन देखेन भन्ने उनको प्रश्न छ। निकुञ्जमा प्रमुख संरक्षण अधिकृत हरिभक्त आचार्यले भण्डारभार क्षेत्रमा सडक निर्माण गर्नुभन्दा आवश्यक पर्ने प्रक्रिया पूरा नगरी काम गरिएको आफैले बताउँदै आएका छन्। सडक विस्तार गर्दा गर्नुपर्ने आवश्यक मापदण्ड र प्रक्रिया पूरा नगरी डिभिजन सडक कार्यालय भरतपुरले काम गर्दा गैँडा मरेको निकुञ्जको निष्कर्ष निकालेका छन्। भण्डारफार क्षेत्रमा सडक बनाउँदा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने कानुनी व्यवस्था छ, तर सो काम नगरी सडक विस्तार गरिएको पाएको छ। सडक डिभिजन कार्यालय सूचना अधिकृत इन्जिनियर शिव खनालले सो क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी बनाए। पहिला आइआई गर्न भनेर प्रक्रिया अघि बढाएको पनि बीचमा कानुन नै परिवर्तन भयो। इन्जिनियर खनालले भने सडक विभागले नै 10 किलोमिटर भन्दा बढी कम दूरीको राजमार्ग क्षेत्रमा आइआई गर्न नपर्ने नियम राखेको छ। खनालले यस्तो भने पनि वन क्षेत्रमा पर्ने राजमार्गको सडकमा आइआई बिना कुनै काम गर्न नपाइने संरक्षणकर्मीहरू बताउँछन्। प्रकृति संरक्षण कोष सौराहामा प्रमुख बाबुराम लामिछानेले गैँडा मृत्यु प्रकरणमा सम्बन्धित पक्षबाट गम्भीर त्रुटि भएको बताएका छन्। वन तथा भण्डारभार क्षेत्रमा अन्डरपास वा ओभरपास बनाउने कन्सेप्ट अझै पनि नहुँदा यस्तो दुर्घटना निम्तिने क्रम भइरहेको उनले जानकारी दिएका छन्। यसअघि चितवन राष्ट्रिय निकुञ्जले बुटोल नारायण सडक खण्डमा विस्तार वातावरणीय प्रभाव मूल्याङ्कन नगरी गरे भन्दै 3 महिनासम्म काम रोकेको थियो। अहिले सो सडक खण्ड विभिन्न ठाउँमा अन्डरपास बनाउने गरी संरचना तयार गरेको छ। तर निकुञ्जले आँगनमै नारायणको पुल्चोक गोन्द्र्याक सडक खण्डमा चासो नदिएको भनेर निकुञ्जले आलोचना हुँदै आएको छ। निकुञ्जले सडक विस्तारको काम भइरहेको बारे अहिलेसम्म समन्वय पत्र समेत लेखेर चासो नदेखाएको सडक डिभिजन कार्यालयको भनाइ छ। वन तथा वातावरण मन्त्रालयले बनाएको स्थलगत छानबिन कार्यक्रमको सदस्यमा चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत हरिभक्त आचार्यलाई राखेको भन्दै सांसदहरूबीच आपत्ति जनाएका छन्। छानबिन समितिमा डिभिजन वन कार्यालय र निकुञ्ज प्रतिनिधि राखे पनि सडक डिभिजनमा प्रतिनिधि भने राखिएको छैन। मंगलबार बसेको संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यको निकुञ्जले समयमा नै उचित ध्यान नदिँदा गैँडा मृत्यु भएको निकुञ्जका प्रमुखलाई स्पष्टीकरण सोध्नुपर्ने उल्टै छानबिन समितिमा राखेर चोख्याउन खोजिएको भन्दै आपत्ति दिएका छन्। निकुञ्जको भण्डारफार क्षेत्रमा सडक खन्दा थाहा नपाउने निकुञ्ज प्रमुख छानबिन समितिमा बसेर आफैले प्रतिवेदन लेख्न नमिल्ने कुरा समितिमा राखेको शान्ता चौधरीले बताएकी छिन्। संसदीय समितिमा सचिव उदय भण्डारीले नालीमा खसेर गैँडा मरेको घटनामा चितवन राष्ट्रिय निकुञ्ज र सडक डिभिजन कार्यालय दुवैको लापरवाही देखिएको कुरा समेत सदस्यले उठाएका छन्। संसदीय समितिले छानबिन समितिको सार्वजनिक नगरेको प्रतिवेदन तत्कालै पठाउन निर्देशन दिएको सचिव भण्डारीले बताएका छन्।